घुम्नुको आकर्षण नेपाली समाजमा निकै बलियो छ। देशभित्रका प्रकृति र सांस्कृतिक धरोहरको आनन्द लिने मात्र होइन, धेरै नेपालीहरूले अब विदेश घुम्नका लागि पनि अवसरहरू खोजिरहेका छन्। बेला मौकामा घुम्नुपर्छ भन्ने सोचले नेपालीहरूलाई नयाँ नयाँ अनुभव र अन्तर्राष्ट्रिय गन्तव्यहरूको खोजीमा डुबाएको छ। तर यद्यपि भारत जस्ता नजिकका गन्तव्यहरूको महत्त्व नकार्न सकिँदैन, तर अहिलेका युवा र परिवारले भने अझ नयाँ र विविध अनुभवहरूको खोजी गर्न विदेशका हल्लोपूर्ण गन्तव्यहरूमा रमाउनेछन्। दर्शकवृन्द नमस्कार, म रक्षा अवस्थी। आजको विश्व दृष्टिको श्रृङ्खलामा हामी चर्चा गर्नेछौँ नेपालीहरूले घुम्नै पर्ने केही विदेशी गन्तव्यहरूको बारेमा, जसले उनीहरूको यात्रा र अनुभवलाई स्मरणीय बनाइदिनेछ। नम्बर 1, थाइल्यान्ड, स्वर्गिक टापुहरूको गन्तव्य। थाइल्यान्ड, जो स्वर्गको द्वीप भनेर पनि चिनिन्छ, नेपाली पर्यटकहरूको लागि एक लोकप्रिय गन्तव्य बनेको छ। थाइल्यान्डमा तपाईलाई अत्याधिक आकर्षक समुद्र तटहरू, समृद्ध सांस्कृतिक धरोहरहरू तथा विश्व प्रसिद्ध डुबुल्की स्थलहरू जस्ता फुल मस्तीको अनुभव प्राप्त हुनेछ। खास गरी पटाया, कृष्णमूर्ति कोट र फुकेत जस्ता स्थानहरूले नेपालीहरूको मन जितेका छन्। यहाँको नाइट लाइफ, स्वादिष्ट खाना र रमाइलो सपिङ अनुभव भनेको यो गन्तव्यको सौन्दर्य हो। विश्वकै सबैभन्दा बढी पर्यटक भित्र्याउने सहर मध्येमा पर्छ थाइल्यान्डको राजधानी बैंकक। ब्याङ्ककले सन् 2017मा 2 करोड 50 लाख विदेशी पर्यटक भित्राउँदै विश्वकै पहिलो पर्यटकीय सहर बन्न सफल भएको थियो। बैंकको रात्रि जीवन, खानेकुरा, गगनचुम्बी भवनले पर्यटकहरूलाई आकर्षित बनाउँछ। त्यसै ब्याङ्कक मसाजको लागि पनि प्रख्यात छ। यहाँ पुगेकाहरूमा थाई र एरेबिक मसाज निकै लोकप्रिय छ। ब्याङ्ककमा विश्वको सबैभन्दा ठूलो चिडियाघर पनि छ। त्यहाँ एसिया र अफ्रिकाका लगभग सबै वन्यजन्तुलाई नजिकबाट निहाल्न सकिन्छ। दरबार, सङ्ग्रहालय, पार्कहरूका साथै ब्याङ्ककमा विभिन्न सपिङ सेन्टरहरू पनि छन्। चतुचक वीकेन्ड मार्केट, साम्पेङ मार्केट, यावरत र फौरत नाइट मार्केट लगायत लग्जरी डिपार्टमेन्ट स्टोरहरू पनि छन्। नेपालबाट नजिक पर्ने भएकाले अन्य मुलुकको तुलनामा थाइल्यान्ड कम खर्चमा जान सकिन्छ। प्याकेजमा जाँदा 5 दिन र 4 रातमा मजाले घुम्न सकिन्छ। यहाँ औसतमा 75,000 रुपैयाँको प्याकेजमा घुम्न सकिन्छ। त्यसमा सुविधा अनुसारको खर्च अलि बढ्न सक्छ। नम्बर 2, सिङ्गापुर, सहर र प्रकृतिको सन्तुलन। सिङ्गापुर, जहाँ सहर र प्रकृतिको अनुपम मेल हुनेछ, नेपालीहरूको लागि अर्को उत्कृष्ट गन्तव्य हो। यहाँको अत्याधुनिक सहर, स्वच्छ वातावरण र सफा सडकहरूले सिङ्गापुरलाई पर्यटकहरूको प्रिय बनाएको छ। सिङ्गापुर चिडियाघर, गार्डन्स बाई the बे र मेरिना बे स्यान्ड्स जस्ता प्रमुख स्थलहरूको भ्रमण गर्दा तपाईलाई यस सहरको प्रगति र हरियालको बेहतरिन मिश्रण देख्न सकिन्छ। त्यसैगरी सिङ्गापुरको चाइना टाउन, लिटल इन्डिया र वास्टे जस्ता क्षेत्रहरूमा सांस्कृतिक विविधता र नेपालीहरूको सम्बन्धित समुदाय पनि छ। सिङ्गापुर एसियाको व्यापारिक, पर्यटकीय तथा सांस्कृतिक देश हो र सिङ्गापुरको हक सेन्टरमा $10 भन्दा कम पैसामा स्वादिष्ट खाना पनि पाइन्छ। सिङ्गापुरमा रेस्टुरेन्ट र बारहरू राम्रो र पर्यटन मैत्री छन्। सिङ्गापुर फुडल्यान्ड, जुरोङ इस्ट, पुलाउ उजाङ आदि पर्यटकीय स्थलहरूको लागि चर्चित छन्। वुडल्यान्डहरू विभिन्न पार्क, स्मारक र विश्वकै ठूलो स्विमिङ पुल सिङ्गापुरमा छ। वुडल्यान्डमा सिङ्गापुरको प्रकृतिको आनन्द लिन सकिन्छ। बर्ड्स पार्क, विज्ञान केन्द्र, म्युजियम आदिका लागि जुरोङ पूर्व सबैभन्दा राम्रो ठाउँ हो। बालबालिकाका लागि खेल्नका लागि स्नो सिटी सबैभन्दा राम्रो ठाउँ हो। अर्को प्रख्यात पर्यटकीय स्थल पुलाउ उजोङ सिङ्गापुर टापु भनेर चिनिन्छ। यो सहर बगैँचा, चिडियाखाना, रात्रि सफारी, 24 घण्टा खुल्ने मुस्ताफा सपिङ सेन्टर आदिका लागि पनि चर्चित छ। श्री मरियम्मन हिन्दू मन्दिर र सुल्तान मस्जिद पनि हेर्न पाइन्छ। सिङ्गापुर घुम्नका लागि सबैभन्दा राम्रो समय गर्मी र जाडोको बीचमा हो। सिङ्गापुरमा 3 रात र 4 दिनको प्याकेजमा घुम्न सकिन्छ। सिङ्गापुरमा जान भिजा लगाउनु पर्दैन, तर हवाई टिकट महँगो भएको कारण 1 लाख रुपैयाँ माथि खर्च आउँछ। नम्बर 3, दुबई, वैभव र सानो कौशलताको गन्तव्य। दुबई भनेको आधुनिकता र विलासिताको प्रतीक हो। यो गन्तव्य यस्तो ठाउँ हो जहाँ सपिङ, साहसिक गतिविधि र अनौठो वास्तुकला सबै एकै ठाउँमा मिलेको छ। बुर्ज खलिफा, दुबई मल र पाम जुमेरा जस्ता अत्याधुनिक संरचनाहरूलाई तपाईले यहाँ पाउनुहुनेछ। यसको अलावा दुबईको सफारी अनुभव, लग्जरी होटलहरू र उत्कृष्ट खानेकुराहरू नेपाली पर्यटकहरूको लागि नयाँ आकर्षण बनेका छन्। दुबई सहर विश्वभरकै लागि विलासी गन्तव्य हो। पर्यटनलाई आफ्नो अर्थतन्त्रको प्रमुख हिस्सा बनाउँदै युएईका सहरहरू विकसित छन्। दुबई संसारकै द्रुत गतिमा विकसित भइरहेको सहर हो। यहाँ समुद्री तटहरू, भव्य होटल र विलासीन भवन, मानव निर्मित टापुहरू, चम्किलो स्काइलाइन, आकर्षक सपिङ मलहरू छन्। City tour, Burj Khalifa, Golden Gate संग्रहालय, डेजर्ट सफारी दुबईका आकर्षकहरू हुन्। धाजा ग्रुपमा डिनर पार्टी, सांस्कृतिक नाच प्रदर्शनले यहाँको रातलाई रङ्गीन बनाउँछ। सपिङ डेस्टिनेसनका लागि समेत विकसित दुबई खानाको लागि पनि प्रख्यात छ। अरबिक खाना, चाइनिज, थाईदेखि भारतीय र नेपाली परिकार दुबईमा उपलब्ध छन्। दुबई टुर प्याकेज औसतमा 80,000 रुपैयाँ पर्न आउँछ। त्यहाँ जान अनलाइन भिजा लगाउन सकिन्छ। 3 रात र 4 दिनमा धित मर्ने गरी दुबई घुम्न सकिन्छ। नम्बर 4, जापान, संस्कृति र प्रविधिको मिलन। जापान, जहाँ परम्परा र प्रविधिको अद्भुत सङ्गम देख्न पाइन्छ, नेपालीहरूका लागि अर्को उत्कृष्ट गन्तव्य हो। जापानको टोकियो, ओसाका र क्योटो जस्ता सहरहरूले आफ्नो आधुनिकता र सांस्कृतिक धरोहरको मिश्रण प्रस्तुत गर्दछन्। यहाँको फुजी पर्वत, टोकियो टावर र हिरोसिमा जस्ता ऐतिहासिक स्थानहरूले नेपालीहरूको यात्रा अविस्मरणीय बनाउनेछ। जापानको स्वादिष्ट खुसी र रामेन खाएर यस देशको सांस्कृतिक र स्वादको मजा लिनु भनेको अर्को अनुभव हो। नम्बर 5, मलेसिया, समुद्र र हरियालीको सङ्गम। मलेसिया पनि नेपाली पर्यटकहरूको लागि लोकप्रिय गन्तव्य हो। यहाँका समुद्र तहहरू, पर्वतीय क्षेत्रहरू र सहरी आकर्षणहरूले पर्यटकहरूको ध्यान आकर्षित गर्दछ। क्वालालम्पुर, लङ्कावी र पिनाङ जस्ता स्थानहरूमा पर्यटकले शान्तिपूर्ण वातावरण र मनोरञ्जनको अवसर पाउनेछन्। मलेसियाको बजुङ केभ्स, गेटिङ हाइल्यान्ड्स र पेट्रोनास ट्विन टावर जस्ता स्थानहरूमा तपाईँको यात्रा रमाइलो बन्नेछ। छोटो समयमै आर्थिक प्रगति गरेको मलेसिया घुम्नका लागि निकै चर्चित छ। कामदारका रूपमा धेरै नेपाली पुगेका छन्। यद्यपि घुम्न जाने नेपालीको संख्या पनि मलेसियामा उल्लेख्य हुने गरेको छ। यहाँको नाइट लाइफको मजा, समुद्री तट, सुन्दर पार्क र वन्यजन्तुहरू जस्तै राष्ट्र निकुञ्जको केन्द्र मुख्य आकर्षण हो। राजधानी क्वालालम्पुरमा स्वादिष्ट परिकार, आलिसान भवनहरू, सपिङ मल, बजार, नाइट लाइफ प्रख्यात छ। मलाक्का व्यापारिक बन्दरगाह हो। यो बन्दरगाह हाल युनेस्को विश्व सम्पदाको सूचीमा पनि परेको छ। यहाँ रहेको पुरातन भवन र समुद्री तटले मानिसहरूलाई आकर्षित गर्दछ। पेनाङ हिल मलेसियामा अवस्थित यसलाई स्थानीय मानिसहरूले बुकेट बडोरा भनेर चिन्छन्। यो मलेसियाको प्रमुख पर्यटकीय गन्तव्यको रूपमा परिचित छ। मलेसियाका लागि अनलाइन भिसा 3 दिनभित्र आउँछ। 4 रात 5 दिनको प्याकेजमा 70,000 रुपैयाँमा मलेसिया घुम्न सकिन्छ। नम्बर 6, युरोप, ऐतिहासिक र सांस्कृतिक धरोहरको भूमि। युरोपको भ्रमण भनेको एक ऐतिहासिक र सांस्कृतिक अनुभवको खजाना हो। फ्रान्स, इटली, स्विजरल्यान्ड र स्पेन जस्ता देशहरूमा तपाईलाई पुराना किल्लाहरू, चर्चहरू, कला ग्यालरीहरू र अत्याधिक लोकप्रिय पर्यटक स्थलहरूको भ्रमण गर्न मौका मिल्दछ। प्यारिस, रोम र लोर्जन जस्ता सहरहरूले तपाईलाई नयाँ संस्कृतिको समृद्ध इतिहास र अद्भुत वास्तुकला देखाउनेछन्। युरोपमा यात्रा गर्दा तपाई न केवल नयाँ दृश्य देख्नुहुनेछ, तर त्यहाँको खाना र शैली पनि तपाईको यात्रा अझ स्मरणीय बनाउनेछ। नम्बर 7, मालदिभ्स, प्रकृतिको काव्य। मालदिभ्स एक अद्भुत समुद्री गन्तव्य हो। तपाईलाई स्वर्गीय अनुभव दिन्छ। यहाँको हल्का पानी, आकर्षक रिसोर्टहरू र सुरम्य द्वीपहरूले तपाईको मन मोह लिनेछ। मालदिभ्सको रिसोर्टमा 5 स्टार अनुभव र पानीमुनि डाइभिङको आनन्दले तपाईको छुट्टीहरूलाई अझ निकै रमाइलो बनाउनेछ। मालदिभ्स सेतो चाखिला बालुवा र पानीले भरिएको समुद्री तटहरू, चट्टानमा खेलिरहेका थरी थरी माछाहरू, क्रिस्टलीय धातु, पामप्रेन टापु, आकर्षक वाटर भिल्लाहरू विश्वभर लोकप्रिय छन्। यस द्वीपको समूहले सौन्दर्यलाई यसको पानी मुनिको संसारलाई आकर्षक मान्ने सार्कहरू र कोलरहरूले आकर्षक दृश्यका साथै किनारमा ठक्कर दिने निला छालहरूबाट परिभाषित गर्दछ। मालदिभ्सले हनिमुन र बिदा मनाउनेलाई सधैँ लोभ्याउँछ। यो टापु देश मालदिभ्समा सबै प्रकारका पर्यटकहरूका लागि अनुकूल वातावरण मिल्छ, जहाँ साहसिक खोजीहरूले ब्यान्डोस टापुमा स्नोर्कलिङ र क्याटामरान डुङ्गामा संलग्न हुन सक्छन्। रिसोर्ट आइल्यान्डमा मसाज र मैनबत्तीको उज्यालो डिनरको मजा लिन सकिन्छ। मालदिभ्स भ्रमणका लागि सबैभन्दा उपयुक्त समय सुक्खा मौसम हो। यस बेला पानी खेलकुद, घाम नुहाउने र किनमेलको मजा लिन सकिन्छ। टिकट र बस्ने ठाउँ अनुसार अन्य देशभन्दा यो महँगो छ। सामान्यतः 1.5 लाख रुपैयाँबाट प्याकेज सुरु हुन्छ। नम्बर 8, बाली, इन्डोनेसिया। अहिले धेरैको लागि लोभलाग्दो गन्तव्य बनेको छ इन्डोनेसियाको बाली। खास गरी त्यहाँको भूगोलको आगन्तुकलाई आकर्षित गर्दछ। समुद्री तटबाट रमाउनेहरू हुन् वा रात्रि जीवनको रसङमा मिसिन चाहनेहरू, बाली सही लाग्न सक्छ। पानीमुनि कोरल आइल्यान्डको लागि विश्वव्यापी रूपमा बाली प्रख्यात छ। यहाँको ऐतिहासिक मठ मन्दिरले पनि ठूलो संख्यामा मानिसलाई आकर्षित गरेको छ। किनमेलको लागि पनि यो रोजा गन्तव्य हो। बालीको सबैभन्दा लोकप्रिय पर्यटकीय क्षेत्र हो कुटा।
यो लोभलाग्दो समुद्री तट र ठूला छालहरूको लागि परिचित छ। ठूला बजार, किनमेल हब, समुद्र तट, बार, रेस्टुरेन्ट, क्यासिनो र क्लबहरू पनि छन्। बालीमा इन्डोनेसियन परिकार निकै चर्चित छ। खानेकुराको पारखीहरूको लागि इन्डोनेसियन परिकार नौलो स्वाद हुन सक्छ। ती बाहेक भारतीय परिकार पनि चाख्न पाइन्छ। 4 रात र 5 दिनमा बाली मजाले घुम्न सकिन्छ। बालीमा भिजाको लागि $250 पर्छ। प्याकेजमा जाँदा एकजना बराबर 1,30,000 रुपैयाँ पर्न आउँछ। परिवार नै जाँदा केही छुट हुन सक्छ। भारतको गोवा। गोवा नेपालीहरूको लागि घुम्न जाने नजिकको गन्तव्य हो। यहाँको आकर्षण भनेको पलालेम तटको शान्तप्रिय वातावरण, समुद्री तटको छाल, ठूला क्यासिनो, बागा समुद्री तटमा वाटर स्पोर्ट्सको आनन्द, दूध सागरको झरना र टिटो नाइट क्लबको माहौल छुटाउन सकिँदैन। बागा उत्तरी गोवाको सबैभन्दा प्रख्यात समुद्र तट हो। समुद्री तट नजिक आकर्षक कटेज र माछा मार्ने डुङ्गाहरू छन्। समुद्री तट मुख्यत प्यारास्लाइङ र बनाना सवारी जस्ता पानी खेलहरूको लागि परिचित छ। गोवा घुम्नको लागि प्याकेजमा जाँदा प्रति व्यक्ति 50 देखि 55 हजार रुपैयाँ लाग्दछ। अजरबैजानको बाकु। बाकु अजरबैजानको प्रमुख पर्यटकीय गन्तव्य हो। एसियाली संस्कृतिको मिश्रण देख्न पाइने बाकु ऐतिहासिक सहर हो। फ्लेम टावरहरू राजधानीको केन्द्रबिन्दु बन्छन् र सूर्यास्तपछि उज्यालो हुन्छन्। इचेरी सेर, मध्ययुगीन मूल, इस्लामिक शैलीका वास्तुकला देख्न सकिन्छ। सबैभन्दा सुन्दर आकर्षणहरू बाकु बुलेभार्डको छेउमा छन्। क्यास्पियन सागरको छेउमा लामो पैदल मार्ग र शहीद लेनको नजिक पहाडबाट उत्कृष्ट दृश्यहरू छन्। हाइल्यान्ड गबाला टुर, ज्वालामुखी क्षेत्रहरू भ्रमण गर्न पर्ने क्षेत्रहरू हुन्। विशेष गरी अरेबिक खाना र भारतीय खाना बाकुमा बढी पाइन्छ। बाकुमा व्यक्तिगत रूपमा आफै भिजा लगाउन सकिँदैन, त्यसैले एक्लै जान असम्भव छ। व्यक्तिगत भिजा लगाउन समय लामो र झन्झटिलो छ। प्याकेज खर्च औसतमा 1 लाख रुपैयाँ माथि पर्दछ। नम्बर 11, भियतनाम। भियतनाम समुद्री तट र हरियाली पहाडहरूले झनै मनमोहक बनाउने दृश्य हेर्न पाइन्छ। भियतनामका उत्कृष्ट पर्यटकीय स्थलहरू ची मोन्स्टेड, हनोई, दानाङ आदि हुन्। होचिमिन सहर ल्यान्डमार्क हो। यस सहरका फुड स्टलहरू स्वादिष्ट खानाका लागि प्रख्यात छन्। दानाङ भियतनामको तटीय सहर हो। यहाँ बौद्ध गुफाहरू पनि छन्। मनसुन बढी हुने भएकाले मेदेखि सेप्टेम्बरसम्म दक्षिणी भाग र अक्टोबरदेखि अप्रेलसम्म उत्तरी भाग घुम्नको लागि उत्तम समय पनि हो। खर्चको कुरा गर्दा पनि 60,000 रुपैयाँमा भियतनाम यात्राको मजा लिन सकिन्छ। विश्वभरका यी गन्तव्यहरू नेपाली यात्रुहरूको लागि रमाइलो र अविस्मरणीय अनुभवहरूको स्रोत बन्न सक्छन्। अहिले हाम्रो समाजमा घुम्न जाने प्रवृत्ति र जिज्ञासा वृद्धि भएको छ, जसले नयाँ ठाउँहरू र संस्कृतिहरूको खोजी गर्न उत्प्रेरित गरेको छ। र यो यात्रा केवल मनोरञ्जनको लागि मात्र होइन, हाम्रो ज्ञान, अनुभव र विश्वदृष्टि विस्तार गर्नका लागि पनि महत्त्वपूर्ण छ। त्यसैले तपाईलाई पनि समय मिलेको छ भने ती अनौठा, रमाइला र शिक्षाप्रद गन्तव्यहरूमा एक यात्रा गर्ने योजना बनाउनुहोस्। घुम्नको आनन्दसँगै नयाँ विश्व देख्नेको अवसर पनि प्राप्त गर्नुहोस्। साथै विश्वदृष्टिको अर्को अङ्क लिएर हामी फेरि उपस्थित हुने नै छौँ, हरेक दिन साँझ 8 बजे मात्र अकबा टेलिभिजनमा। म तपाईँहरूकी कार्यक्रम प्रस्तुतकर्ता रक्षा अवस्थीका साथ।